तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै सदा चाहिँ आजको बिहान पनि यहाँहरूलाई सुखद सुरुवात दिलाउनका लागि हामी उपस्थित भइसकेका छौँ कान्तिपुर टेलिभिजनमा। नमस्कार, मेरो नाम हो पवन आचार्य।
र म मातृका सुवेदी सधैँ चाहिँ एकदमै सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा बोकेर आज पनि हामी दाजुभाइ आइसकेका छौँ। तपाईँको बिहानीलाई एकदमै सुखद र जानकारीमूलक बनाउनको लागि तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा जुटिसक्नु भएको छ, भर्खरै उठ्नुभएको पनि हुनसक्छ या बालबच्चालाई स्कुल पठाउने तयारी गर्दै गरेको पनि हुन सक्नुहुन्छ। आशा गर्छौँ कि अबको करिब एक घन्टा तपाईँ हामीलाई उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने। हामीलाई तपाईँ हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ र विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
कामकाजले मान्छेलाई यति व्यस्त बनाउँछ कि कहिलेकाहीँ तिथिमितिको बारेमा के हो, आज के बार हो, कति गते हो भन्ने नै तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यो अप्ठ्यारोलाई सप्ठ्यारोमा बदल्नका लागि हामी उपस्थित भइसकेका छौँ। मितिको कुराकानी गरौँ। आज 2082 साल साउन महिनाको 28 गते हो, बुधबारको दिन, अगस्त महिनाको 13 तारिक सन् 2025। र तिथिको बारेमा कुराकानी गर्ने हो भने भाद्र कृष्ण चतुर्थी तिथि आज परेको छ। गुड मर्निङ मातृका, के छ खबर?
दाजु गुड मर्निङ। ठिक छ दाइ? दाइको के छ?
बुधबार मिड विक भनेपछि कस्तो फिल आउँछ खासमा मातृका?
यो कता कता यो सुस्ताउने चौतारी जस्तो होइन हप्ताको। हुन त मलाई चाहिँ ज्योतिषले बुधबारलाई अशुभ भन्नुभएको छ मेरो लागि चाहिँ होइन, तर समग्रतामा मलाई बुधबार मजा आउँछ।
ए अँ
जस्तो आधी हप्ता सकियो, आधी हप्ता बाँकी छ, कम्तीमा हप्ताको एउटा मिड पोइन्टमा हामी आइन्छ नि त, त्यो भएर मजै आउँछ। हरेक दिन मजा आउँछ, बुधबार पनि मजै आउँछ, थप मजा।
थप मजा आउनु।
कस्तो भयो दाइ हिजोको दिन?
मङ्गलबारको दिन एकदम फ्रुटफुलै भयो होइन, मङ्गल हुन्छ।
मङ्गल भयो।
अनि यस्तो रहेछ, मलाई म अहिले यस्तो फेजमा पुगेको छु कि कहिले काहीँ अब चाहिँ सुन्नेले पनि बढी गफ गर्छ, ठुलो ठुलो गफ गरिस् भने जस्तो लाग्ला होइन। यो मङ्गल अमङ्गल, शुभ अशुभ, सुख दुःख हुन्छ नि होइन, अब प्राप्ति चाहिँ त्यसपछि चाहिँ त्यो के क्षय होइन, यो भन्ने कुरा चाहिँ रिलेटिभ कुरा रहेछ क्या। तपाईँसँग चाहिँ के छ भन्ने कुराले के छ अथवा के छैन भन्ने कुरा कहाँ चाहिँ हामी बढी फोकस गर्छौँ भन्ने कुराले चाहिँ गर्दो रहेछ क्या। त्यो एउटा कहावत पनि छ कि मान्छेलाई सन्तुष्टि हुने अथवा सन्तुष्ट हुने, खुसी हुने भन्ने कुरा चाहिँ अब के तपाईँले के मात्र एउटा मन्त्र जप्नु भयो भने हुन्छ अरे भन्दाखेरि कि तपाईँसँग जे प्राप्त छ त्यो नै पर्याप्त छ भनेर भन्नुभयो भने चाहिँ तपाईँलाई सुख मिल्छ भनेर भन्छ कि।
हो हो।
अब
अनि कहाँ जोड्नु भएको त यो कुरा? हिजो कस्तो भनेर सोधेँ मैले।
होइन, हिजो भने मतलब हाम्रो दिनहरू यसरी नै बितिरहेका छन् भने क्या।
एकदमै।
दिनहरू चाहिँ जस्तो भनेको हिजोको दिन 24 घन्टा प्राप्त थियो, त्यो मैले गरेको कामलाई पर्याप्त भयो कि भएन भने कहिले काहीँ लाग्छ मान्छेलाई होइन, हसल बसल हुँदाखेरि चाहिँ यो 24 घन्टै कम भइरहेछ भने जस्तो खालको लाग्छ, त्यस्तो खालको चाहिँ छैन भन्नु खोजेको क्या।
हो हो। जे होस्, जे प्राप्त भयो त्यो नै एउटा सन्तुष्टि हुने एउटा माध्यमको रूपमा हामीले लिन सक्यो भनेदेखि होइन मान्छे खुसी त्यत्तिकै हुन्छ नि होइन। भनेपछि दाइको दिन खुसीप्रद तरिकाले बित्यो भन्ने बुझेँ मैले होइन त यो कथाबाट?
बकाइदा बकाइदा होइन, त्यही भएर मैले अलि सुन्दाखेरि चाहिँ मान्छेले गफ गरे जस्तो हुन्छ होइन, ठुलो ठुला गफ दिन्छन्, गफ गर्न जब सबैलाई सहिलो छ नि त भन्छ नि त हामी, किनभने गफै गरेर सब कुरा हुने भइदियो भए त देश उतिखेर सिङ्गापुर हुन्थ्यो भन्ने कुरा हो कि खासमा चाहिँ।
हो हो, स्विजरल्यान्ड भनिसक्थ्यो नि पहिले होइन। तर अब हामी हरेकले गर्ने हरेक खालका काम गतिविधि, हामीले राख्ने हरेक खालको सोच, हामीले गर्ने हर किसिमका फरक यात्रा, सबैको महत्त्व आफ्नो छ नि होइन। त्यो भएर आफूले गर्ने काम, आफूले तय गर्ने यात्रा, आफ्नो भनौँ न आफूले टेकेको धरातलप्रति गर्व गर्ने आधार मात्रै बनाउन सक्यो भनेदेखि त हरेक व्यक्ति खुसी हुन्छ होला होइन। कहिलेकाहीँ दुःख पनि आउँछन्, कहिलेकाहीँ दुःख आउँछ, निराशा आउँछ, अडचनहरू आउँछन्, बाधा आउँछ, समस्याहरू आउँछन् र पो सफलताको, सन्तुष्टिको, प्राप्तिको मजा छ। सधैँ सफलता, सधैँ खुसी, सधैँ चाहिँ पाएको पाइ गरियो भने त गुमाएको दुःख कहाँ, पाएको मजा कता पाइन्छ
तर यसो भनिरहँदाखेरि मात्रै जस्तो हिजो हामीलाई केही दुःखद समाचारहरू पनि छन् क्या, जस्तो त्यो नभइदिए हुन्थ्यो भनेको थियो हामीले, तर त्यस्तो कुराहरू हुन्छन् क्या।
छन् नि। हो हो नि,
त्यसमध्येको एउटा भनेको त्रिवीमा फेरि अर्को विद्यार्थी सङ्गठनको गुन्डागर्दी शैली चाहिँ सुरु भएको छ होइन।
हो।
अब कहिले नेविसङ्घको हुन्छ, कहिले अखिलको हुन्छ, कहिले क्रान्तिकारीको हुन्छ। भनेको भिसी नयाँ आउने बित्तिकै अब आफ्नो पार्टी निकटको भए कि भएनन् अथवा आफूलाई कसरी हेर्छन् भन्ने आधारमा नै हुन्छ नि। अब त्यहाँ तालाबन्दी गर्ने, रेक्टर भिसीहरूलाई चाहिँ कार्यालय प्रवेशमा अवरोध गर्ने कामको चाहिँ अन्त्य होस् भनेर हामीले पटक पटक भन्दै आएका थियौँ, तर त्यसको अन्त्य हुनु कता हो कता उल्टो निरन्तरता भइरहेछ कि अहिले होइन।
एकदमै। अब यो अवस्थाको भनौँ न यो जड निकै पुरानो हो दाइ होइन। विश्वविद्यालयहरूमा हुने राजनीतिक दलका भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरू चाहिँ एउटा शिक्षाको, विश्वविद्यालयको शैक्षिक उन्नयनको लागि भन्दा पनि अलिकति राजनीतिक दुनो सोझ्याउन, राजनीतिक दलका शीर्ष नेतृत्वको चाहिँ पक्षमा आवाज उठाउन र त्यही अनुसारको चाहिँ गलत हरकत पनि गर्नको लागि उद्यत छन् भन्ने कुरा दशकौँ अगाडिदेखिको विश्वविद्यालयमा भएको विद्यार्थी राजनीतिले देखाइरहेको छ। भलै कतै राम्रो सुगन्धित राजनीतिहरू पनि छन्, तर अहिले पछिल्लो समय भने मुख्य गरी नयाँ उपकुलपति दीपक अर्याल जब नियुक्त हुनुभयो त्यस पछाडि चाहिँ माओवादी निकट भातृ सङ्गठन, माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारी चाहिँ गुन्डागर्दी शैलीमा विरोध गरिरहेको अवस्था छ अखिल क्रान्तिकारीले। र अवस्था यतिसम्म चाहिँ बिग्रिएको छ कि क्रान्तिकारीहरूको तोडफोड र भनौँ न पदाधिकारीहरूलाई चाहिँ त्यहाँ जानकै लागि अवरोध सिर्जना गरे पछाडि चाहिँ त्रिवी प्रशासनले जिल्ला प्रशासन कार्यालयलाई नै हारगुहार गरेको अवस्था छ क्या।
सुरक्षा माग्नुपर्ने अवस्था आयो क्या।
भने पछाडि विद्यार्थीको चेतना विद्यार्थीले किन प्रयोग गरिरहेको छैन भन्ने पनि देखिन्छ क्या यो घटनाले चाहिँ।
र फेरि उपकुलपति अर्यालसहित रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार रिजाललाई कार्यालय आउजाउमा नै बाधा पुर्याउने काम पनि अखिल क्रान्तिकारीले गरेका छन्। यो भनेको अब अघि नै मातृकाले भन्नुभएको जस्तो कि अब यो एकदम पुरानो यो क्रोनिक डिजिज जस्तो भइसक्यो कि हामी कहाँ हुन्छ नि।
हो
अब विश्वविद्यालयहरू चाहिँ अथवा विद्यालयहरू शान्ति क्षेत्र हुन् भनेर हामी भन्छौँ होइन।
भन्छौँ,
अब त्यहाँ हस्ताक्षर धस्काउने बेलामा पनि शीर्ष नेताहरूले धस्काउँछन्, तर आफ्ना हुन्छ नि भातृ सङ्गठनहरूलाई पनि उहाँहरूले चाहिँ यसो नगर भनेर भन्न नसक्ने अवस्था आउनु भनेको चाहिँ त्यो चाहिँ पीडादायी हो। अब कहिलेकाहीँ अघि नै मातृकाले भने जस्तो सधैँभरि सुखै सुख भयो भने त दुःखको मजा आउँदैन भने जस्तो हामी कहाँ दुःखै दुःख भएर चाहिँ सुखको मजा आउँदैन।
त्यही हो नि, सुखको मजै लिन पाइएन क्या होइन। त्यहाँमाथि नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, जेठो विश्वविद्यालयको रूपमा पनि हेरिन्छ। विश्वमा प्रतिष्ठित एउटा विश्वविद्यालय नेपालको कुनै छ भनेदेखि त्रिवी नै हो। र त्रिवीमा देखिएको यो पटक पटकको समस्या चाहिँ कहिले चाहिँ दीर्घकालीन रूपमा समाधान होला भन्ने खालको त्यो जिज्ञासा, त्यो संशय चाहिँ हामी आम युवाहरूमा सधैँ चाहिँ आज पनि आइरहेको छ। र यस्तै खालका यी गतिविधिहरू चाहिँ कता कता अपराधिक गतिविधि पनि हुन् कि जस्तो देखिन्छ क्या, विद्यार्थीले गर्ने गतिविधि होइनन् जस्तो देखिन्छ।
हो,
र विभिन्न खालका अपराध गरे पछाडि त्यो अपराध भनौँ न अपराध गरिसके पछाडि पुष्टि भए पछाडि कहाँ जान्छ त त्यो व्यक्ति भन्दा कारागारमा जान्छ।
कारागार
तर कारागार पनि हाम्रो चाहिँ कारागार जस्ता छैनन् भन्ने कुरा थुप्रै खालका घटनाक्रमहरूले देखाइरहेका छन्। भर्खरै भएको कैलालीको घटना लगायत विभिन्न समयमा आउने विभिन्न कारागारका दृष्टान्तहरूले चाहिँ कारागारभित्र मानवाधिकारको चरम दुरुपयोग छ, मानवाधिकारको उचित अवस्था चाहिँ भनौँ न स्थापना हुन सकेको छैन भन्ने खालको विभिन्न तथ्याङ्कहरूले त्यो निर्क्योल गरे पछाडि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ कारागार व्यवस्थापनमा तत्कालै सुधार गर्न भनेर निर्देशन दिएको छ।
निर्देशन दियो भनेको कारागार चाहिँ हामी कहाँ क्षमताभन्दा बढी चाहिँ कैदीबन्दी राखेर सञ्चालन गर्नुपर्ने अवस्था छ होइन।
कैदीबन्दी हो,
जस्तो अब त्यो कारागार भनेको चाहिँ उसले अब आफूले गरेको हुन्छ नि अपराधको दण्ड सजाय भोग्नको लागि त्यहाँ पुग्ने हो। त्यहाँ उसले प्रायश्चित गरेपछि त्यहाँबाट आउँदाखेरि ऊ फेरि समाजमा पूर्ववत अवस्थामा नै घुलमिल हुन सक्ने अवस्थाले आओस् भनेर हो।
हो
तर त्यसरी बस्नुपर्ने ठाउँमा समेत अब हुन्छ नि अब राम्रोसँग चाहिँ खानपानको व्यवस्था नहुने, सुत्ने ठाउँ नहुने, शौचालय सुविधा नहुने, अनि त्यसपछि त्यो हावा ओहोर दोहोर गर्नका लागि त हुन्छ नि भेन्टिलेट गर्नलाई पनि अप्ठ्यारो हुने अवस्था आउने र कोचाकोच भिड हुने क्या।
हो, शौचालयको सुविधा हुँदैन।
त्यो चाहिँ शौचालय प्रयोग गर्न पनि लाइन लाग्नुपर्ने अवस्था भइसकेपछि त के होला भन्ने क्या अवस्था।
हो नि, एकदमै। त्यो भएर चाहिँ कारागार व्यवस्थापन र कारागारभित्रको प्रशासनिक क्रियाकलापलाई चाहिँ पारदर्शी बनाउन, के भइरहेको छ, कस्तो अवस्था छ भनेर चाहिँ आम नागरिकले हेर्न बुझ्न चाह्यो भने पनि त्यो अवस्था निर्माण गर्न भनेर र कैदीबन्दीप्रति मानवीय व्यवहार गर्नको लागि त्यो स्थापना गर्न र देशभरका सम्पूर्ण कारागारलाई चाहिँ मानव अधिकार मैत्री बनाउन भनेर नेपाल सरकारलाई पत्रै लेखेर निर्देशन दिएको छ राष्ट्रिय मानव अधिकार आयोगले। र अब यो प्रसङ्गपछि अर्को प्रसङ्गतिर लागौँ कि नेपाल सरकारले वर्षौँदेखि नेपाललाई औद्योगिक क्षेत्र बनाउने, नेपालमा बन्द भएका उद्योगलाई फेरि पुनर्ताजगी दिने, फेरि स्थापना गर्ने र नयाँ उद्योग स्थापना र सञ्चालन गर्ने र देशभित्रै एउटा रोजगारीको बलियो वातावरण बनाउने र देशलाई औद्योगिकरणतर्फ अघि बढाउने भनेर, औद्योगिक क्रान्ति गर्ने भनेर पटक पटक सरकारले घोषणा गरेको छ, कागजमा निर्णय गरेको छ, पटक पटक बैठक बसेका छन् तारे होटलदेखि मन्त्रालयसम्म, विभागसम्म, होइन।
औद्योगिक क्रान्ति गर्ने
तर यो औद्योगिक क्षेत्र स्थापना गर्ने घोषणा गरेको एक दशक पुगिसक्यो, तर त्यसको सुरसार या त्यो यात्राको पहिलो पाइला पनि सरकारले चाल्न सकेको छैन, प्रगति शून्य छ।
प्रगति शून्य छ भनौँ न होइन, प्रगति शून्य छ। र सरकारले अघि नै मातृकाले भने जस्तो औद्योगिक क्रान्ति गर्ने लक्ष्यका साथ हुन्छ नि अब 7 औद्योगिक क्षेत्र घोषणा गरेको थियो वर्षौँदेखि, तर त्यो कागजमा मात्रै औद्योगिक क्षेत्र छ, त्यसले उत्पादन केही पनि गर्दैन होइन।
हो, त्यो कागज पनि अब पुरानो भइसक्यो क्या।
होइन, र हामी कहाँ चाहिँ अब उत्पादनसँग चाहिँ जोड्नुपर्छ र उत्पादनबाट नै देशको आर्थिक समृद्धि हासिल हुन्छ भन्ने कुरामा चाहिँ सबैले एकमत प्रकट गर्छन्।
हो,
तर त्यसमा मतैक्यता भइरहँदाखेरि पनि दुई मत हुने चाहिँ के हो भने अब कहाँ सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने, के गर्ने, कसको निर्वाचन क्षेत्रमा राख्ने होइन, त्यहाँबाट लाभ कसले लिने भन्ने कुरामा चाहिँ जहिले पनि खिचातानी भइरहँदाखेरि चाहिँ कागजमै चाहिँ घोषणा भएका त्यस्ता औद्योगिक क्षेत्रहरू फेरि कागजमै थन्किएर कोही एउटा ड्रयरतिर चाहिँ पुगेका छन् कि भन्ने मात्रै सकेको छ।
कसको क्षेत्र भन्ने कुराको यहाँ छ क्या फेरि। एकदमै। अब कागजमै देखिएको त्रुटिको अर्को एउटा वितण्डा संसदमा लगभग केही हप्तादेखि निरन्तर आवाज उठ्यो कि राज्य व्यवस्था तथा सुशासन समितिले असाध्यै गम्भीर त्रुटि गर्यो। कुलिङ अफ पिरियडको जुन प्रावधान राख्ने निर्णय भएको थियो सङ्घीय निजामती ऐनमा, त्यो ठ्याक्कै राख्ने भनेर निर्णय गरिएको प्रावधान हटाएर चाहिँ पेश गरियो भन्ने कुराले निकै चर्चा पायो, विवाद भयो र समिति बन्यो, छानबिन समिति बन्यो, त्यसले प्रतिवेदन निकाल्यो र प्रतिवेदनले चाहिँ समितिकै गम्भीर त्रुटि देखिएको भन्ने खालको त्यो अवस्था भनौँ न, त्यो अवस्था विद्यमान भएको औँल्यायो र विपक्षी दलहरूले निरन्तर सभापति रामहरि खतिवड़ाको राजीनामा पनि मागिरहेका थिए र अन्तत हिजो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ।
सङ्घीय निजामती ऐनमा समिति बन्यो, र संसदमा उहाँले घोषणा गर्नुभयो। र उहाँले अर्को चाहिँ मुख्य कुरा के उठाउनु, म सुरुदेखि नै यो कुलिङ अफ पिरियड राख्नुपर्छ भन्नेमा थिएँ, तर त्यहाँ बदमासी चाहिँ भयो र त्यो बदमासी कर्मचारी र एमालेका सांसदहरू मिलेर गरे कि भनेर उहाँले संशय पनि प्रकट गर्नुभएको छ। र उहाँले त्यो संशय प्रकट गर्ने आधार भनेको चाहिँ राज्य व्यवस्था समितिबाट पारित भएको जुन विधेयक छ नि, त्यो चाहिँ राष्ट्रिय सभामा जाने बेलामा चाहिँ एमालेका सांसदहरूले संशोधन हाल्नु भएको छ कुलिङ अफ पिरियड हटाउनलाई।
ए
त्यस कारणले गर्दाखेरि अब हामी कहाँ फेरि मुख्य सचिवहरू नै अथवा सचिवहरू नै मुख छोपेर कुलिङ अफ पिरियड चाहिँ हटाउनुपर्छ भनेर चाहिँ लबिङ गर्न प्रधानमन्त्री कहाँ, त्यसपछि सभामुख कहाँ पुगेको त देखिएको थियो।
हो।
त्यस कारणले गर्दाखेरि उच्च पदस्थ कर्मचारीहरूको मिलेमतोमा एमालेका सांसदहरूले चाहिँ यसो गरे भनेर उहाँले चाहिँ त्यो आरोप पनि लाउनु भएको छ। त्यो आरोपको अब चाहिँ पुष्टि चाहिँ उहाँले गर्न सक्नु भएको छैन, तर संशय प्रकट गर्ने ठाउँमा चाहिँ पुग्नुभयो। कम्तीमा उहाँले के भन्नु भने म कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने कुरामा म सुरुदेखि नै स्पष्ट थिएँ, त्यही अनुसार समितिबाट निर्णय पनि भएको हो र त्यहाँ चलखेल भयो र यो चलखेल चाहिँ एमाले र कर्मचारीहरू मिलेर गरे भनेर उहाँले आरोप लाउनु भयो।
अब चलखेल कसले गर्यो भन्ने कुरा पनि छिटै आओस् र अब नयाँ सभापति चुनिने क्रम पनि अघि बढोस् भन्ने त्यो आग्रह, त्यो कामना गर्दै अब अर्को एउटा प्रसङ्गतिर लागौँ। केही दिन अगाडि मात्रै असाध्यै चर्चित एउटा म्याच भनौँ न प्रतियोगिता जितेर नेपालका रवीन्द्र ढाँट होइन MFN 17 को च्याम्पियन बनेर स्वदेश फर्किए। सारा देशभर खुसियाली छायो होइन, प्रधानमन्त्रीदेखि मन्त्रीदेखि ठुल्ठुला उच्च पदस्थ व्यक्तिहरूले चाहिँ शुभकामना दिने, बधाई दिने त्यो क्रम पनि रह्यो र अन्तत नेपाल सरकारले रवीन्द्र ढाँटलाई 5 लाख रुपियाँ नगद पुरस्कारसहित सम्मान गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले नै जानकारी दिनुभएको छ।
र यो चाहिँ 5 लाख भनेको चाहिँ प्रोत्साहनको स्वरूप भनेर प्रदान गरिने भनेर भनिएको हो। र योभन्दा अगाडि पनि रवीन्द्र ढाँटलाई राष्ट्रपति कार्यालयमा शीतल निवासमा बोलाएर राष्ट्रपति रामचन्द्र पौडेलले पनि बधाई दिनुभएको थियो। अब बधाई दिँदाखेरि चाहिँ अब राष्ट्रपतिबाट केही पनि पुरस्कार आएन, पैसाको के घोषणा भएन भन्ने चाहिँ धेरैको चाहिँ मान्छेको हुन्छ नि एकदम चासो थियो।
हो,
फेरि अब राष्ट्रपति कार्यालयले पुरस्कारको रकम घोषणा गर्ने पनि होइन होइन, र राष्ट्र प्रमुख, देशको प्रमुखले बोलाएर ल तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई शुभकामना छ, बधाई छ भन्नु नै त्यो सबभन्दा ठुलो पारितोषिक हो कि फेरि
एकदमै ठुलो कुरा हो र प्रधानमन्त्री हामी स्क्रिनमा देख्न पनि सक्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले पोस्ट पनि गर्नुभएको छ रवीन्द्र ढाँटलाई प्रोत्साहन स्वरूप 5 लाख रुपियाँ र उहाँका प्रशिक्षकलाई पनि 2 लाख रुपियाँ दिने भनेर एकदमै ससम्मान यो व्यक्त गर्नुभएको छ, घोषणा गर्नुभएको छ।
2 लाख।
असाध्यै खुसीको कुरा हो। यसले चाहिँ हरेक खेलमा लागेका खेलाडीहरूले आफूलाई सुरक्षित भएको, आफ्नो करियर सुरक्षित भएको महसुस पनि गर्छन् कि सरकारले, राज्यले उनीहरूले गरेको प्रदर्शनलाई चिन्यो भनेदेखि।
र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रशिक्षक दिविज पिया लामा होइन, उहाँ नै हो जसले चाहिँ रवीन्द्र ढाँटलाई चाहिँ हुन्छ नि अब यो ढाँट रवीन्द्र ढाँट बनाउनु भयो होइन। त्यस कारणले गर्दाखेरि प्रशिक्षकलाई पनि उहाँ त सब कुरा हेर्नुहुन्छ उहाँले होइन, त्यसको लागि पनि उहाँलाई पनि हार्दिक बधाई छ।
एकदमै
र आगामी दिनमा पनि तपाईँले यस्ता यस्ता फाइटरहरू चाहिँ पहिचान गरेर नेपालको हुन्छ नि नाक ठाडो बनाउने, शिर ठाडो बनाउने काममा चाहिँ तपाईँलाई सफलता मिलोस् भनेर हामी दिविज पिया लामालाई पनि शुभकामना दिन्छौँ।
एकदमै। र अब नेपालमा अर्को एउटा कामको थालनी हुँदैछ पहिलो पटक कि निकै लामो समयदेखि अध्ययन भयो होइन, स्थलगत अध्ययनदेखि धेरै खालको धेरै चरणमा चाहिँ छलफलहरू भयो र अन्तत व्यवसायजन्य रोगमा क्षतिपूर्तिको व्यवस्था गर्दैछ नेपालले
भनेको व्यवसायजन्य रोग भनेको मैले जहाँ काम गरिरहेको छु त्यो काम गरिरहेको ठाउँबाट चाहिँ मलाई रोग लाग्यो भने ए
हो भने हो त्यसमा चाहिँ क्षतिपूर्तिको व्यवस्था राज्यले गर्छ, जुनसुकै पेसा व्यवसायमा लागेका व्यक्तिहरूलाई पनि भन्ने यो नयाँ प्रावधान कार्यान्वयनमा लाँदैछ सरकारले। र सरकारले अस्ति सोमबार यो राजपत्रमा सूचना प्रकाशित गर्यो हैन, र कामको सिलसिलामा लाग्ने कुनै पनि रोगहरूको वर्गीकरण गरेर चाहिँ सूची सार्वजनिक गरेको छ। त्यसमा सीमित रोगहरू तोकिएको छ हैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ श्रम नियमावली 2075 मा टेकेर व्यवसायजन्य रोगहरूको सूची सार्वजनिक गरेको छ। यो जानकारी चाहिँ श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग छ जसले जानकारी गराएको छ। र नियमावलीमा व्यवस्था भएको 7 वर्षपछि सरकारले व्यवसायजन्य रोगको क्षतिपूर्ति दिने भनेर सूची सार्वजनिक गरेको छ। यो भनेको अलिकति खुसीको कुरा हो, किनकि व्यवसाय गर्दै गर्दा जुनसुकै काम गर्दै गर्दाखेरि पनि समस्याहरू देखिन सक्छन्, रोग लाग्न सक्छ र क्षतिपूर्ति दिने ठाउँ लिने ठाउँ थिएन। अब भने त्यो ठाउँ सहज हुनेछ भन्ने आशा छ।
र भने यसले तपाईँको चाहिँ कार्यस्थललाई पनि सुरक्षित मर्यादित बनाउने कुरा त थियो त, अरू स्वस्थ बनाउनु पर्छ भन्ने कुरा पनि चाहिँ देखायो नि होइन फेरि यसले।
हो हो, एकदमै एकदमै। र अब स्वस्थ भन्ने बित्तिकै खेलकुद होइन, खेलकुद भन्ने बित्तिकै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता, त्यसले दिने मनोरञ्जन। र अब अर्को एउटा खुसीको कुरा चाहिँ इङ्ग्लिस प्रिमियर लिग जो शुक्रबारदेखि सुरु हुँदैछ क्यारे होइन। इङ्ग्लिस प्रिमियर लिगको हरेक खेलहरू अब हामीले हाम्रै च्यानलमा हेर्न पाउनेछौँ। नेपाली च्यानलमा कान्तिपुर म्याक्समा इङ्ग्लिस प्रिमियर लिग फुटबल हेर्न पाइने भएको छ, इतिहासमै पहिलोपटक, यो खुसीको कुरा
र कान्तिपुर म्याक्समा तपाईँले चाहिँ हुन्छ नि अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरू प्रत्यक्ष हेर्दै आउनु भएको थियो, त्यसमा अब अर्को एउटा इँटा थपिएको छ।
हो नि।
र अब T10 के अरे टप एन्ड T20 पनि कान्तिपुर म्याक्समा तपाईँले हेर्न पाउनुहुनेछ।
कान्तिपुर म्याक्समै आउँदैछ। हो
भनेको मतलब अब ढुक्कसँग तपाईँले कान्तिपुर म्याक्स हेरेर चाहिँ हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खाले खेलकुद प्रतियोगिताहरू चाहिँ हेर्न सक्नुहुन्छ। र फेरि यो EPL भनौँ न, इङ्ग्लिस प्रिमियर लिग भनेको चाहिँ यो सबैभन्दा धेरै दर्शकहरूले हेर्ने चाहिँ हुन्छ नि त्यो प्रतियोगितामा नै पर्छ क्या।
हो हो,
यो 4 अर्बभन्दा बढीले हेर्छन् भन्ने आकलन गरिन्छ क्या फेरि चाहिँ।
बाफरे हो। र अब भने हामी नेपाली दर्शकहरूको लागि विशेष त हामीले कान्तिपुर म्याक्समै मजाले हेर्न पाउने अवस्था बनेको छ। हिजो सम्झौता भइसकेको छ। र डिफेन्डिङ च्याम्पियन लिभरपुल र बर्नमाउथ बीच आउँदो शुक्रबार राति हुने खेलबाट चाहिँ यो सिजनको प्रिमियर लिग सुरु हुँदैछ र त्यो पहिलो खेलदेखि नै कान्तिपुर म्याक्समा हामीले खेल हेर्न पाउनेछौँ। र कान्तिपुर मिडिया ग्रुपका CEO Mahesh सुवारले हिजो विश्वको सबैभन्दा लोकप्रिय लिग कान्तिपुरमा प्रत्यक्ष प्रसारण गर्न लागि खुसीको कुरा सुनाउनु पनि भयो होइन, उहाँले आफ्नो भनाइ पनि राख्नुभयो, यो गर्वको कुरा हो भनेर भन्नु पनि भयो। र कान्तिपुर म्याक्सले चाहिँ केही समय अगाडि मात्रै इन्डियन प्रिमियर लिग IPL पनि प्रसारण गर्यो, त्यसमा एकदमै दर्शकहरूको साथ रह्यो।
विम्बल्डन।
त्यसभन्दा केही समय पछाडि विम्बल्डन टेनिसको पनि प्रत्यक्ष प्रसारण भयो भने पछाडि नेपाली टिभी च्यानलहरूले भनौँ न यस अगाडि यस्तो खालको ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू प्रसारण गरेका थिएनन्। कान्तिपुर म्याक्सले नै त्यो सुरुवात गरेको छ र त्यसको निरन्तरता अघि बढाएको छ।
र यो चाहिँ EPL खेलहरू चाहिँ तपाईँले अब ई कान्तिपुरको एप, त्यसै गरी कान्तिपुर टेलिभिजनको एप, kantipurtv.com र अब आउन लागेको कान्तिपुर म्याक्सको एपबाट समेत प्रत्यक्ष प्रसारण गरिने भनेर जानकारी आएको छ। र यो खासमा EPL चाहिँ 1888बाट सुरु भएको हो होइन, तर EPL भनेर सुरु भएको चाहिँ 1992बाट मात्रै हो होइन। र 1992 पछि चाहिँ अब त्यसलाई इङ्ग्लिस प्रिमियर लिग भनेर सुरु गरियो। र यो अब अघि डिफेन्डिङ च्याम्पियन लिभरपुलको कुराकानी गर्दाखेरि लिभरपुलले समान र म्यान्चेस्टर युनाइटेडले समान 20 पटक चाहिँ EPL को टाइटल उचालेका छन् होइन।
बाफरे,
अब आशा गरौँ यो पटक चाहिँ हुन्छ को च्याम्पियन बन्छ त्यो तपाईँले कान्तिपुर म्याक्स र ई कान्तिपुरका विभिन्न एपहरू त्यसै गरी हाम्रो चाहिँ वेबसाइटहरूबाट चाहिँ थाहा पाउनुहुनेछ यो सिजनको अन्तिममा के भने
हो। र अब यो प्रसारणको लागि चाहिँ युनिलिभर नेपाल लिमिटेडसँग पनि कान्तिपुर म्याक्सले, कान्तिपुर मिडिया ग्रुपले चाहिँ सम्झौता गरिसकेको छ हिजो। र अब top and T20 series cricket जो अस्ट्रेलियामा खेल्नको लागि नेपाली टोली त्यहाँ गइसकेको छ, त्यहाँ हुने हरेक खेलहरू पनि, सबै खेलहरू कान्तिपुर म्याक्स HD र केही खेलहरू कान्तिपुर टेलिभिजनबाट पनि प्रसारण हुने भन्ने जानकारी दिइएको छ। आउँदो अगस्त 14 भनेको भोलिदेखि 24 अगस्तसम्म चाहिँ अस्ट्रेलियाको डार्विनमा हुने प्रतियोगिताका हरेक खेलहरू हामीले मजाले हाम्रै च्यानलमा हेर्न पाउनेछौँ।
भोलिबाट। र त्यसका लागि नेपाली टिम सोमबार नै अस्ट्रेलिया पुगिसकेको छ होइन।
हो
र टप एन्डलाई चाहिँ नेपालले के को रूपमा चाहिँ प्रयोग गर्न खोजेको छ भन्दाखेरि आगामी अक्टोबरमा ओमनमा हुने T20 विश्वकपको एसिया पेसिफिक क्षेत्रको छनौट हुँदैछ ओमानमा, र त्यहाँ राम्रो प्रदर्शन गर्यो भने नेपालले फेरि अब हुन्छ तेस्रो पटक T20 world cup खेल्ने अवसर पाउँछ।
हो हो, त्यहाँ शीर्ष 3 मा पऱ्यो भने त सिधै वर्ल्ड कपमा गयो होइन।
त्यही भएर तेस्रो पटक हामी वर्ल्ड कप खेल्न पाउँछौँ नि त।
हो हो
त्यस कारणले गर्दाखेरि यो टप एन्ड T20मा पनि राम्रो प्रदर्शन गर्ने र त्यहाँबाट अनुभव राम्रो बटुलेर पछि त्यसलाई चाहिँ ओमनमा जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ हुन्छ नि अब अझ त्यसको परिष्कृत फर्म देखाएर टप 3मा पुर्याएर चाहिँ वर्ल्ड कप खेल्ने हो।
हो हो, त्यो हामी चाहन्छौँ, खेलाडीहरूले पक्कै चाहन्छन्। र अस्ट्रेलियामा नेपाली टोलीले आयोजक टोली नर्दर्न टेरिटोरीसँग अगस्त 15 मा आफ्नो पहिलो खेल खेल्दैछ र त्यसपछि बङ्गलादेश एसँग अगस्त 16 मा खेल्छ। त्यस्तै मेलबर्न स्टार्ससँग अगस्त 18 मा प्रतिस्पर्धा गर्ने नेपालले होबर्ट हरिकनसँग अगस्त 19मा र मेलबर्न रेनेगेट्ससँग चाहिँ अगस्त 20मा र पाकिस्तान शाहिनसँग चाहिँ अगस्त 22मा खेलेर त्यो प्रतियोगिता टुङ्ग्याउनेछ। नेपाली टोलीलाई धेरै धेरै शुभकामना हामी दिन्छौँ। भन्दै अब कति क्रिकेटको कुरा गर्ने दाइ होइन, हुन त अघि इपिएलको कुरा गऱ्यौँ, नेपाली फुटबलको पनि कुरा गरौँ कहिलेकाहीँ जस्तो लाग्छ, खासै कुरा गर्ने मेसै भेटाइँदैन होइन। तर एन्फाले एउटा नयाँ यात्राको सुरु गरेको छ कि फुटबलको समग्र विकासकै एउटा इँटाको रूपमा चाहिँ काम गर्न सकोस् भन्ने हेतुले एन्फाले ग्रासरुट कार्यक्रम भनेर सुरु गरेको छ फुटबल क्षेत्रको उन्नयनकै लागि भनेर।
र फुटबलको विकास र बालबालिकाको संरक्षणमा चाहिँ यो सुनिश्चित गर्नका लागि चाहिँ ग्रासरुट प्रोग्राम एन्फाले सञ्चालन गरेको हो। र एन्फाले हिजो तेरे दे होम्स र चाइल्ड नेपालसँग सम्झौता गर्दै कार्यक्रमको चाहिँ औपचारिक सुरुवात भएको जानकारी गराएको छ। र सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा ग्रासरुट फुटबलको लोगो पनि हिजो सार्वजनिक गरेको थियो। तपाईँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ ग्रासरुट फुटबलको लोगो हो। बिचमा अखिल नेपाल सबै नेपाल भनेपछि सगरमाथा आइहाल्यो।
सगरमाथा पनि देख्न सकिन्छ होइन नेपाल एकदमै। र ग्रासरुट सगरमाथा देखाउँदा कता कता त बिम्बात्मक कस्तो राम्रो त्यो थिम पनि लाग्यो होइन। जस एन्फामाथि पटक पटक प्रश्न उठिरहेको छ कि एन्फाले फुटबल क्षेत्रको विकासको लागि गर्न सक्ने, गर्नुपर्ने कामहरू गर्न सकेन, एन्फा विवादित मात्रै भइरह्यो, कमजोर मात्रै साबित भइरह्यो भनिराख्दाखेरि चाहिँ एन्फाले केही न केही यही भनौँ न यही अप्ठ्यारो परिस्थितिको बिचबाट पनि केही राम्रो गर्न खोजिरहेको छ। हामीले त्यसको सराहना भने पक्कै गर्नुपर्छ। अब यो ग्रासरुट अभियान कसरी अघि बढ्छ भन्ने कुरा त अब त्यो सुरु भएपछि थाहा हुन्छ होला होइन। यो खास हो हो अह
3 वर्षको टाइम फ्रेम तोकिएको छ र यसले चाहिँ अब फिफाले आर्थिक सहयोग गर्छ यसका लागि। र त्यसमा 3 वर्षको कार्यक्रममा चाहिँ 39 जिल्लामा विभिन्न खाले कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छन् भनेर हिजो एन्फा प्रवक्ता सूर्य शाहले जानकारी गराउनु भएको थियो पत्रकार सम्मेलनमा पनि।
अह हो र 39 जिल्ला कुन कुन हुन् भन्ने कुरा सायद थाहा हुन्छ होला केही समयमा होइन।
किनभने अब अखिल नेपाल फुटबल सङ्घको 40वटा जिल्लामा सङ्घ छ, के आफ्नो जिल्ला शाखा छ, त्यसमा चाहिँ सायद उहाँहरूले आफ्नै जिल्ला शाखाहरूमा नै त्यो कार्यक्रम सञ्चालन गर्ने हो।
अह अह होला सायद। र यसमा धेरै त्यहाँका भनौँ न स्थानीय सङ्घ संस्थाहरूको पनि सहभागिता रहन्छ, अभिभावक, बालबालिका, विद्यालय धेरैको सहभागिता रहन्छ जो फुटबलप्रति चासो राख्छन्, फुटबल खेल्न चाहन्छन्, फुटबलप्रति रुचि राख्छन्। एन्फालाई धेरै धेरै शुभकामना भन्दै अब मौसमतिर लागौँ। मौसमी प्रणाली असाध्यै सक्रिय बनेको छ यति बेला। देशभर विभिन्न ठाउँमा चाहिँ कतै मध्यम, कतै हल्का, कतै भारी वर्षात भइरहेको छ केही दिनदेखि र आज पनि देशभर मनसुन सक्रिय रहने भन्ने अनुमान मौसम पूर्वानुमान महाशाखाले गरेको छ। र विशेषतः मौसमविदहरूका अनुसार आज देशका अधिकांश स्थानमा चाहिँ मध्यम वर्षातको सम्भावना छ भनेदेखि कोशी, बागमती, गण्डकी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका लगभग धेरै प्रदेशका केही स्थानहरूमा चाहिँ भारी वर्षात हुन सक्छ भन्ने अनुमान गरिएको छ।
त्यसैले तपाईँ यात्रामा निस्कनु भएको छ अथवा यात्रामा जाने तर्खर गर्दै हुनुहुन्छ भने कृपया आफू चाहिँ जाने राजमार्गको राजमार्ग कस्तो अवस्थामा छ, त्यहाँ चाहिँ हुन्छ नि कुनै अवरोध छ कि भन्ने बारेमा जानकारी लिएर मात्रै यात्रा गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँको यात्रा सुरक्षित र गन्तव्यमा पनि तपाईँ चाहिँ सुनिश्चित हुने चाहिँ अवस्था आउन सक्छ भन्ने यो आग्रहका साथमा अब ब्रेक जाने मात्रै अब ब्रेक लिन्छौँ हामी कार्यक्रममा।
ब्रेक लिउँदै
ब्रेकपछि पनि अब हुन्छ नि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न घटनाक्रमहरूको तपाईँहरूलाई सूक्ष्म र एकदम रमाइलो जानकारी पनि लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन कहीँ हेर्दै गर्नुहोला, कहीँ नजानुहोला, हामी एकैछिनपछि आउनेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ, गुड मर्निङ नेपाल हो कार्यक्रम। र अब रमाइलो खबर छ भनौँ, यस्ता खालका खबरहरू चाहिँ हामी तपाईँलाई सधैँभरि दिन पाए हुन्थ्यो भन्ने खालको चाहिँ हामी सोच राख्छौँ, तर त्यो हुँदैन। र यो आशा, उत्साह र उमङ्ग जगाउने खबर भनेको चाहिँ नेपालबाट भारतले अब थप 200 मेगावाट बिजुली किन्ने भएको छ मातृका।
हो, त्यो भनेको नेपालले उत्पादनमा बढोत्तरी गराइरहेको छ, उत्पादन बढिरहेको छ र त्यसको बजार विस्तार पनि गरिरहेको छ भन्ने पनि असाध्यै सुखद खबर हो दाइ यो। र भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले त्यहाँको हरियाणा राज्यलाई चाहिँ विद्युत आयात गर्न, त्यो पनि मध्यकालीन सम्झौता अनुसार चाहिँ विद्युत आयात गर्न भनेर अनुमति दिए पछाडि चाहिँ हरियाणा राज्यमा नेपालले थप बिजुली बिक्री गर्ने गरी तयारी थालेको छ। त्यो भनेको नेपालको भनौँ न निर्यात व्यापारमा यसले केही न केही बढोत्तरी ल्याउँछ भन्ने आशा।
र यो चाहिँ 4 वर्षको लागि चाहिँ नेपालले हरियाणालाई बिजुली बिक्री गर्ने भएको छ। र योभन्दा अगाडि बिहारमा पनि चाहिँ नेपालबाट चाहिँ बत्ती जाने गर्थ्यो र बिजुली जाने गर्थ्यो।
हो हो,
त्यस कारणले गर्दाखेरि यो बिजुली निर्यात गर्ने हुन्छ नि, विद्युत निर्यातबाट पनि नेपालले मनग्गे आम्दानी गर्न सक्ने सम्भावना चाहिँ अब देखिएको छ, होइन मातृका?
यो थप 200 मेगावाट बिजुली चाहिँ किन्ने भएछ हरियाणा राज्यले होइन त, भनेर नेपालबाट। भनेको यो मध्यकालीन सम्झौता अनुसार चाहिँ नेपालका 6वटा जलविद्युत आयोजनाबाट उत्पादित चाहिँ थप 179.70 मेगावाट बिजुली निर्यातका लागि चाहिँ स्वीकृति मिलेको भनेर नेपाल विद्युत प्राधिकरणले खुसीसाथ जानकारी दिएको छ।
भनेको
र यो प्राधिकरणले हरियाणा राज्यलाई मात्रै अब चाहिँ 435.2 मेगावाट बिजुली बिक्री गर्नेछ, किनकि यसअघि नै बिक्री सुरु भइसकेको थियो।
भयो।
यसअघि नै हरियाणालाई 235.5 मेगावाट बिजुली चाहिँ बिक्री गरिरहेको छ। भने पछाडि नेपालमा उत्पादित बिजुलीले चाहिँ भारतको बजार मजाले पाइरहेको छ भन्ने पनि देखिन्छ।
र नेपालमा उत्पादन भएर अतिरिक्त भएको बिजुली चाहिँ जुनदेखि अक्टोबरसम्मको त्यो समयावधिको लागि हो।
हो,
त्यसपछि फेरि हामीलाई पनि उताबाट चाहिँ आयात गर्नुपर्ने अवस्था पनि आउन सक्छ होइन।
अब आयात गर्नुपर्छ। हो
यदि हाम्रा जलविद्युत आयोजनाहरू यही पूर्ण रूप चाहिँ हुन्छ क्षमतामा सञ्चालन भएनन् भने, किनभने बाढी पहिरोले गर्दाखेरि कति ठाउँमा क्षति पुऱ्याएको पनि छ होइन।
हो, क्षति हुन्छ। हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अब आगामी अक्टोबरसम्म बिक्री गरिने जुन बत्ती छ अथवा बिजुली छ त्यसको चाहिँ बिक्री दर भनेको चाहिँ प्रति युनिट 8 रुपैयाँ 72 पैसा चाहिँ तोकिएको छ। फेरि
त्यो भनेको अलिकति हिउँद्याममा अलिकति महँगो पर्छ, बर्खामा बढी उत्पादन हुने हुनाले अलिकति सस्तो पनि पर्न जान्छ।
वर्ष पर्छ।
र भारूमा हिसाब गर्दाखेरि चाहिँ 5.45 भारू नेपालले प्राप्त गर्छ प्रति युनिट हरियाणा राज्यमा बेचेको यो जुनदेखि अक्टोबरसम्म बेच्ने बिजुलीबाट। र यो हाम्रो मुलुकका 10 जलविद्युत आयोजनाबाट उत्पादित 125.004 मेगावाट बिजुली चाहिँ बिहारलाई बिक्री भइरहेको छ यस अगाडि नै। र अब भारतीय बजारमा 34वटा आयोजनाबाट उत्पादित कुल 1140.70 मेगावाट विद्युत चाहिँ बिक्री हुने निश्चित भएको छ। यसका अतिरिक्त थप 10% बिजुली पनि बिक्री गर्न सकिने अवस्था, त्यो व्यवस्था चाहिँ रहेको छ सम्झौता अनुसार, यसअघि भएका सम्झौता अनुसार। र नेपालबाट बङ्गलादेशसम्म पनि विद्युत व्यापार भइरहेको छ। भने पछाडि आर्थिक समृद्धिको असाध्यै ठुलो सम्भावना चाहिँ नेपालको विद्युतले देखाइरहेको छ दाइ।
र निर्यातको हकमा हेर्ने हो भने आर्थिक वर्ष 2081-82 मा भारतबाट 12 अर्ब 92 करोड 31 लाख रुपियाँको बिजुली आयात गरेको थियो नेपालले भने त्यही अवधिमा चाहिँ 17 अर्ब 45 करोड 79 लाख रुपियाँ बराबरको बिजुली चाहिँ नेपालले निर्यात गरेको थियो। र बङ्गलादेशको लागि मातृकाले कुरा गरे जस्तो चाहिँ बङ्गलादेशमा हिसाब गऱ्यो भने 26 करोड 66 लाख 98 हजार रुपियाँ बराबरको चाहिँ बिजुली चाहिँ निर्यात गरेको थियो।
हो, यो आयात गरेको भन्दा निर्यात गरेको परिमाण चाहिँ बढी भएसँगै नेपाल गत वर्ष नै खुद निर्यातकर्ता बनेको थियो बिजुलीमा, पहिलोपटक इतिहासमा भनेको नेपालले बिजुली बिक्रीबाट चाहिँ पनि असाध्यै राम्रो आम्दानी गर्न थालेको छ केही वर्षदेखि। र यो क्रम अब निरन्तर अघि बढ्छ भन्ने कुरामा हामी ढुक्क छौँ, किनकि नेपाल सरकारले घोषणा गरेको छ कि आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली उत्पादन गरेर चाहिँ भारत, बङ्गलादेश लगायत अरू देशहरूमा पनि बिजुली बिक्री गर्ने, देशभित्रको इन्धन प्रयोगमा चाहिँ पूर्णतया बिजुलीको प्रयोगलाई बनाउने, स्वच्छ इन्धन प्रयोग गर्ने, आत्मनिर्भर बन्ने, यो इन्धनको आयातलाई घटाउने लगायतका असाध्यै राम्रो लक्ष्यहरू राखेको छ।
आत्मनिर्भर हुने।
त्यो अनुसारले चाहिँ त्यो लक्ष्य प्राप्ति गर्नु धेरै ठुलो कठिन हुँदैन, किनकि अहिले ठुल्ठुला आयोजनाहरू निर्माण अघि बढेका छन्। हामीले केही दिन अगाडि मात्रै बुढी गण्डकी जलविद्युत आयोजना पनि बन्ने निश्चित भयो, स्रोत सुनिश्चित भयो भनेर सुनाइसकेका छौँ। आशा गर्छौँ विद्युतीय उत्पादन, जलविद्युत उत्पादनमा नेपालले सम्भावना अनुसारको सफलता यसै गरी भेट्दै जाओस् भनेर। तर आशा, सम्भावना, योजना जसरी बनाइन्छ, ठुल्ठुला महत्त्वाकांक्षी परियोजनाहरूको परिकल्पना हुन्छ, अनेक गरेर निर्माण हुन्छ, तर त्यो निर्माण भइसके पछाडि चाहिँ त्यसले अरबौँको ऋणको भार राज्यलाई थुपरेको हुन्छ। तर त्यो आयोजनाहरू चाहिँ भनौँ न महिनौदेखि सञ्चालनमा नआउँदाखेरि चाहिँ त्यो थप ऋणको भार, थप नोक्सान चाहिँ राज्यले बेहोर्नुपर्छ। त्यस्तै एउटा चाहिँ आयोजना छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, जो 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान भइरहेको छैन विमानस्थलमा, र दिनानुदिन त्यो विमानस्थलबाट चाहिँ घाटा बढिरहेको अवस्था छ।
र 2079 जेठमा बुद्ध जयन्तीको अथवा बुद्ध पूर्णिमाको अवसर पारेर चाहिँ त्यो उद्घाटन गरेको थियो, सुरुवात भएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो क्यारे।
3 वर्ष भइसक्यो होइन। र फेरि कहिलेकाहीँ चाहिँ कस्तो कस्तो पनि हुँदैछ मातृका भन्दाखेरि जस्तो केही समय जस्तो हुन्छ नि, अब कुवेतको चाहिँ जजिरा फ्लाइ होइन, त्यसपछि फ्लाइ दुबई र थाई एयर एसिया र कतार एयरवेज र नेपाल एयरलाइन्सले चाहिँ त्यहाँबाट उडानहरू गर्दाखेरि चाहिँ होइन गुल्जार चाहिँ भएको थियो क्या त्यो होइन।
हो हो, हामीले देख्छौँ नि दृश्यमा यो त्यतिखेर, हो नि, एकदमै
अब त्यो चाहिँ अब तर अब के भइदियो कि अहिले 5 महिनादेखि केही छैन, ठप्प छ फेरि।
हो। त्यस पछाडि चाहिँ अब यो विमानस्थल बनाउनुको औचित्यमाथि प्रश्न उठ्न थालेको छ अहिले। त्यो विमानस्थल सञ्चालनमा आउन थाल्यो भने पछाडि त्यहाँ अरबौँको लगानी होटल क्षेत्रमा, पर्यटन क्षेत्रमा भएको छ क्या। अहिले व्यवसायीहरू, उत्साहित भएका व्यवसायी यति बेला निराश बनिरहेका छन्। अब त्यो अरबौँको लगानी चाहिँ अब खेर जाने भयो, माटोमा मिल्ने भयो भनेर व्यवसायीहरूले त्यो आक्रोश, निराशा पोखिरहेको अवस्था पनि छ। र भनौँ न यो विमानस्थल लक्षित गरेर लगानी गरेका होटल रेस्टुरेन्ट नचलेर बिक्री गर्ने अवस्थामा पुगेपछि मन मरेको भनेर लगानीकर्ताले दुखेसो पोखिरहेका छन्। र गत वर्ष असोज कार्तिकमा यो विमानस्थलबाट चाहिँ 5वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडान थालेका थिए, जुन तपाईँले अघि भनिहाल्नुभयो होइन, चहल पहल छाएको थियो त्यति बेला।
तर भनौँ न नागरिक उड्डयन प्राधिकरण अन्तर्गत चाहिँ यहाँ कुल 141जना कर्मचारीको दरबन्दी छ। ती कर्मचारीहरूले तलब खाइरहेका छन्, सेवा सुविधा पाइरहेका छन्। तीमध्ये यहाँ महाप्रबन्धकको नेतृत्वमा चाहिँ दरबन्दी अनुसारका 87 कर्मचारी पनि कार्यरत छन्। सँगसँगै 24वटा सेवा प्रदायक र 60जना दैनिक ज्यालादारीका कर्मचारी पनि निरन्तर रूपमा त्यहाँ सेवारत छन्। र विमानस्थल सुरक्षाका लागि भनेर 70जना हाराहारीका सैनिक पनि खटिरहेका छन् भनेदेखि एसएसपीको नेतृत्वमा 185जना प्रहरीको दरबन्दी छ। सबै कुरा तयार छ, विमान आएको छैन। मुख्य कुरा चाहिँ त्यहाँ छ।
र अहिले मातृकाले भने जस्तो अन्तर्राष्ट्रिय उडानको लागि आवश्यक पर्ने भन्सार, त्यसपछि अध्यागमन इमिग्रेसन होइन, राष्ट्रिय अनुसन्धान, पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी, वाणिज्य ब्याङ्क जस्ता लगायतका कार्यालयहरू चाहिँ त्यहाँ सञ्चालनमा छन्।
हो हो,
तर सञ्चालनमा छैन के भन्दाखेरि चाहिँ प्लेन होइन,
उडान होइन, विमान पनि छन्, कतै उडिरहेछन्, त्यहाँ उडेका छैनन् होइन।
त त्यहाँ चाहिँ छैन,
तर होइन, यो चाहिँ सम्भाव्यता अध्ययनमा हामीले गम्भीर त्रुटि गऱ्यौँ कि जस्तो पनि देखिन्छ। नेपाल एउटा असाध्यै सानो मुलुक, हामी काठमाडौँबाट जम्मा 40, 35-40 मिनटको फ्लाइटमा लुम्बिनी पुग्छौँ। हुन त यो भनौँ न हवाई नेटवर्कहरू असाध्यै चुस्त व्यवस्थित बन्न सकोस्, काठमाडौँमा चाहिँ विमानस्थल बढाउने ठाउँ छैन, त्यो हिसाबले पार्किङको समस्या छ, अनेक छ नि त यहाँ। त्यहाँमाथि रोड नेटवर्कको अवस्था त्यति राम्रो छैन। यो अवस्थामा चाहिँ एउटा लुम्बिनी आउन चाहने पर्यटकलाई, नेपालको पश्चिमी क्षेत्रमा जान चाहने पर्यटकहरूलाई चाहिँ आकर्षित गर्न सकियो भनेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल असाध्यै राम्रोसँग चल्न सक्छ। त्यो पनि एउटा नेपालको आर्थिक समृद्धिको बलियो मेरुदण्ड बन्न सक्छ भन्ने आशा नेपाल सरकारले गरेको थियो। त्यही अनुसारले निर्माण कार्य अघि बढ्यो, ढिलो भए पनि सम्पन्न भयो निर्माण। तर निर्माण भए पछाडि सञ्चालनमा ल्याउने अवस्थामा चाहिँ सुरुवाती दिनदेखि नै अलिकति अप्ठ्यारो छ क्या।
समस्या हो।
ठुल्ठुला नेताहरूको एजेन्डा बनेको छ। अर्थमन्त्री विष्णु पौडेल नै त्यही क्षेत्रको हुनुहुन्छ होइन, अब प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको तत्कालीन समयमा भन्नाले ठुल्ठुला नेताहरूको एउटा भनौँ न राजनीतिक दुलो सोझ्याउने माध्यम चाहिँ बनेको छ। तर त्यो अनुसारको कार्यान्वयन कार्य सम्पादन नहुँदाखेरि चाहिँ यस्ता खरबौँको लगानीमा बनेका आयोजनाहरू नै अब औचित्यहीन हुने हुन् कि भन्ने खालको डर चाहिँ, यो त एउटा उदाहरण मात्रै हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि राम्रोसँग सञ्चालन हुन सकेको छैन, अर्को अब बाह्रमा बन्ने भन्ने चर्चा हुन थालेको छ। भने पछाडि हामीले कतै अध्ययनमा बढी समय खर्चिनुपर्ने हो कि कार्यान्वयनभन्दा अगाडि?
र लगानी त अब एउटा भएको लगानीको चाहिँ अब त्यो प्रतिफल कसरी लिने भन्ने कुरा एउटा होला होइन।
हो,
तर त्यो सँगसँगै अब अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि त्यहाँ चाहिँ हुन्छ नि अब पर्यटनको सम्भावना पनि आउँछ अथवा धेरै कुराहरूमा त्यहाँ हुन्छ भनेर यातायातका पूर्वाधारहरू पनि निर्माण भएका थिए, होटल रेस्टुरेन्ट होइन।
अह,
अब त्यो निजी स्तरले मात्रै त्यहाँ झन् झनै 80 अर्ब बराबरको लगानी गरेका थिए कि अब त्यो लगानी चाहिँ डुब्छ कि भन्ने चाहिँ अब खतरा चाहिँ उत्पन्न भयो क्या, लगानीको जोखिम चाहिँ ह्वात्तै बढ्यो क्या अब त्यो।
बाफ्रे, एकदमै। अब जोखिमकै कुरा गरौँ, नेपालमा जोखिम हरेक क्षेत्रमा छ र प्रेस पनि जोखिम मुक्त भएर भनौँ न प्रेस फ्रिडम, प्रेस स्वतन्त्रता महसुस गरेर चाहिँ सञ्चारकर्म गर्न पाइरहेको छैन भन्ने खालको दृष्टान्त नेपालमा एक वर्षमा घटेका प्रेस सम्बद्ध घटनाहरूले देखाउँछन् दाइ। नेपालमा एक वर्षमा प्रेस स्वतन्त्रता हननका 94वटा घटना घटेको भन्ने एउटा प्रतिवेदन छ, त्यो तथ्याङ्क छ र एकजना पत्रकारको त हत्या नै भएको छ भन्दाखेरि चाहिँ नेपालमा जोखिम हरेक क्षेत्रमा छ, लगानीमा मात्रै होइन, हरेक पेसा, हरेक वर्ग, हरेक क्षेत्र, हरेक समुदायमा जोखिम छ र नेपालको पत्रकारिता क्षेत्र पनि हुनुपर्ने जति स्वतन्त्र र स्वायत्त छैन भन्ने खालको कुरा चाहिँ यो तथ्याङ्कले देखाइरहेको छ।
र फेरि त्यसमाथि पत्रकारिता आफैमा एउटा जोखिमपूर्ण पेसा हो क्या, जस्तो हुन्छ नि अब विश्वमै जोखिमपूर्ण पेसाको चाहिँ लिस्ट आउँदाखेरि पत्रकारिता पनि पर्छ।
हो हो, पर्छ।
र नेपालमा अझ चाहिँ जहाँ जहाँ त्यो पोलिटिकल अनरेस्टहरू हुन्छन् जस्ता अथवा भनौँ न हामी कहाँ जहिले पनि के हुन्छ भने प्रतिपक्षमा हुने बेलामा चाहिँ प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता चाहिँ अक्षुण्ण राख्ने कुराहरू चाहिँ नेताहरूले गर्नुहुन्छ, तर आफू सत्तामा पुगिसकेपछि सबैभन्दा निमोठ्ने पहिला भनेको प्रेसकै घाँटी हो कि फेरि।
हो हो हो, त्यो हरेक पटक फेरिने सरकारले गरेको काम, चालेको कदमले त्यो पुष्टि गर्छ। र प्रेस काउन्सिल नेपाल जो पत्रकारिता क्षेत्रलाई मर्यादित बनाउने अभिप्रायले सरकारले स्थापना गरेको, सञ्चालन गरेको संस्था हो। प्रेस काउन्सिल नेपालले नै जानकारी दिएको अनुसार चाहिँ 2081 साल साउन 1 गतेदेखि 2082 साल असार 32 गतेसम्म त्यो आर्थिक वर्षभरिमा चाहिँ अनुगमनमा एकजना पत्रकारको हत्या भयो र प्रेस स्वतन्त्रता हननका 94वटा घटना भयो भनेर प्रेस काउन्सिल नेपालले नै जनाएको छ। र यीमध्ये धम्की र दुर्व्यवहारका घटनाहरू चाहिँ सबैभन्दा बढी 41वटा घटेका रहेछन् दाइ। र प्रेस काउन्सिल नेपालले हिजो एउटा विज्ञप्ति नै निकालेर सबै जानकारी दिएको छ होइन। र यसै गरी आक्रमण र कुटपिटका घटना 22वटा घटेका रहेछन्, पेसागत असुरक्षाका घटनाहरू 13वटा, कब्जा तथा अवरोधका 7वटा घटना घटेका रहेछन् र पक्राउ तथा पक्राउ प्रयासका घटनाहरू 7वटा घटेका रहेछन्। र यो समग्रतामा सबैभन्दा बढी यी घटनाहरू चाहिँ बागमती प्रदेशमा 38वटा घटना भएको भनेर प्रेस काउन्सिल नेपालले दिएको तथ्याङ्कमा उल्लेख छ।
र अर्को चाहिँ लैङ्गिक आधारमा हेर्ने हो भने पनि यो अवधिमा भएका घटनाहरूमा चाहिँ 96 जना पुरुष र 10 महिला पत्रकार गरी 106 जना पत्रकार चाहिँ पीडित भएको भनेर पाइएको छ। र गएको आर्थिक वर्ष प्रेस स्वतन्त्रता दुरुपयोगका 9वटा घटना भएकोमा बागमतीमा 4, मधेसमा 3 र कर्णालीमा 2वटा त्यस्ता घटना रहेको भनेर प्रेस काउन्सिल नेपालले जानकारी गराएको छ होइन। यो अब पत्रकारहरूमा चाहिँ धम्की हुन्छ नि आउने कुरामा चाहिँ अब हामीलाई पत्रकारिता पढाउने बेलामा चाहिँ हाम्रो गुरु हुनुहुन्थ्यो कि हाम्रो राजेन्द्र दाहाल, अहिले पनि हुनुहुन्छ होइन, प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष पनि हो उहाँ। उहाँ के हुनुहुन्थ्यो भने धम्की सहन नसक्ने के पत्रकार भनेर भन्नुहुन्थ्यो होइन। भने त्यो चाहिँ जोक्स छ।
भनेको त्यो क्रम वर्षौँदेखि छ भन्ने कुरा पनि हो होइन?
अब फेरि पत्रकारहरूमाथि आक्रमणको प्रयास हुने कुरा चाहिँ फेरि हाम्रो प्रस्तुतिकरण कस्तो हुन्छ भन्नेले पनि धेरै कुरा गर्छ क्या।
एक्ज्याक्टली, हो हो।
अनि यसमा चाहिँ पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँलेको अर्को एउटा भनाइ पनि एकदम चर्चित पनि छ, त्यो रोचक छ, त्यो सायद सबै पत्रकारले मनन गर्यो भने त्यो हुन्छ भने उहाँ के भन्नुहुन्छ भन्दाखेरि कि पत्रकारहरूमाथि हुने आक्रमण चाहिँ पत्रकारले के लेख्यो भनेर हुँदैन, पत्रकारले कसरी लेख्यो भनेर हुन्छ भनेर भन्नुहुन्थ्यो क्या। भनेको हामी त्यही कुरालाई कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा पनि हुन्छ क्या। त्यो चाहिँ अब त्यही अब त्यसो भनिरहँदाखेरि चाहिँ अब यो भएका सबै घटनाहरू चाहिँ ठिक हुन् भन्ने खोजेको चाहिँ होइन होइन। त्यो चाहिँ पत्रकारमाथिको आक्रमण चाहिँ बन्द गर्नुपर्छ, त्यो आक्रमण हुनु हुँदैन। र पत्रकारले डराई डराई कलम चलाउने अवस्था आयो भने त त्यो के चाहिँ एउटा निडर पत्रकार भयो भने पो समाज चाहिँ हुन्छ नि चाहिँ ज्वलन्त हुन्छ, समाज भाइब्रेन्ट हुन्छ, समाजले प्रश्न गर्छ। र डराएको पत्रकार भएको समाज चाहिँ त्यो चाहिँ मुर्दा शान्ति छाएको समाज जस्तो मात्रै हुन्छ क्या।
एकदम अहिले हामी दृश्यमा देखिरहेका छौँ जनकपुरमा हिजो घटेको घटनाको दृश्य र उहाँ खास मेरो आफ्नै साथी, सँगै पढेको साथी पनि हुनुहुन्छ शैलेन्द्र क्रान्ति, र उहाँसहित 4जना पत्रकार घाइते भए। कारण के थियो भन्दाखेरि चाहिँ जनकपुरमा पत्रकार र त्यहाँका अधिवक्ता वकिलहरूबीच विवाद भयो, झडपको अवस्था, हानाहानको अवस्था सिर्जना भयो।
बाह्र सय जना।
त्यस पछाडि चाहिँ पत्रकारहरू घाइते हुन पुगे र विशेष गरेर नेपाल पत्रकार महासङ्घ मध्य प्रदेशले कानुन अनुरूप 20 वर्षका लागि लिजमा दिएको जग्गामा नेपाल बार एसोसिएसन जनकपुरले अनावश्यक रूपमा हस्तक्षेप गरे पछाडि हिजो त्यहाँ बार र सञ्चारकर्मीहरूबीच विवाद सिर्जना भयो। मौखिक विवाद चाहिँ पछि हात हालालको अवस्थामा पुग्यो र नेपाल बार एसोसिएसनमा आबद्ध वकिलहरूको कुटपिटबाट 4जना पत्रकार घाइते भए र घाइतेहरूको उपचार भइरहेको छ। भन्दाखेरि चाहिँ पत्रकारहरू असुरक्षित भनौँ न जहाँ पनि छन्, जुनसुकै अवस्थामा छन्, अब न्यायको लागि लडिरहेका र सञ्चार क्षेत्रमा काम गरिरहेकाहरू बिचको यो विवाद, यो झडपले चाहिँ कता कता कस्तो मनै अमिलो हुने क्या यो घटना हेर्दाखेरि चाहिँ।
होइन, अब यो घाइते हुनेमा महासङ्घको मध्य प्रदेशका अध्यक्ष श्याम बन्जारा, त्यसै गरी शैलेन्द्र महतो क्रान्ति, दिवाकर राय र अनिल कुमार निलारा रहेका छन्।
हो
र खासमा त्यो समस्या के हो भन्दाखेरि कि जनकपुर धाम उपमहानगरपालिकाले वडा नम्बर 4 मा चाहिँ यो स्वर्गद्वार छेउमा चाहिँ नै 4 कट्ठा जग्गा चाहिँ गुठी संस्थानसँग लिजमा लिएर भवन बनाउने तयारी गरेको अवस्थामा हुन्छ नि, अब त्यहाँ चाहिँ बार एसोसिएसन जनकपुर धामका अधिवक्ताहरूले अवरोध सिर्जना गरेपछि सञ्चारकर्मी र वकिलहरू बिच चाहिँ विवाद भएको कि खासमा चाहिँ
हो हो हो, विवाद भयो। विवाद यसरी भयो कि त्यो जग्गा लिजमा पत्रकार महासङ्घले पायो भने पछाडि त्यो दिनदेखि वकिलहरूले गाडी पार्किङ गर्न थाल्यो त्यो जग्गामा, होइन, त्यहाँबाट विवाद सुरु भयो भन्ने छ।
थाले त्यहाँ
अब यो खास विवादको जड के हो, हुनुपर्ने के हो, समाधान के हो भन्ने कुरा चाहिँ फेरि अब पत्रकार र वकिल मिलेरै गर्नुपर्ने छ क्या फेरि, होइन।
वकिल।
उचित के घटना कसरी घट्यो भन्ने कुराको चाहिँ यथेष्ट जानकारी पत्रकारले बाहिर ल्याउनु पर्यो र न्याय निरूपण फेरि अधिवक्ताहरूले गर्नु पर्यो भन्दाखेरि चाहिँ दुवै पक्षकै हात छ क्या। अब
तर यहाँ दुवै पक्षको हात चाहिँ छ, तर हात चाहिँ कहाँ भयो भने हालहालमा भयो क्या फेरि होइन।
लेख्नेमा भनौँ न समाधानमा भएन, विध्वंसमा र भनौँ न कुटपिटमा भयो। यो असाध्यै यो राम्रो अभ्यास भइरहेको छैन। हामी आशा राख्छौँ जनकपुरमा देखिएको यो विवाद होइन नि, मर्यादित अभ्यासै होइन, पेसागत धर्म र मर्यादालाई ख्याल राखेर यो विवादलाई एकदमै दीर्घकालीन समाधानतर्फ अघि बढाउनको लागि पत्रकार पनि र वकिलहरू पनि र सुरक्षा निकाय पनि सबैको सामूहिक प्रयास रहोस्, रहनेछ भन्ने आशा राख्दै अब अर्को एउटा आशाको कुरा दाइ, नेपालमा पनि खानीहरू छन्, नेपालमा ठुल्ठुला खानी छन्, उत्खनन नगरिएको मात्रै हो।
मर्यादित अभ्यास होइन यो।
नेपाल खानीलाई चिन्यो र उत्खनन गर्न सक्यो भनेदेखि नेपाल त असाध्यै छिटो धनी बन्न सक्छ भन्ने खालको दृष्टान्त प्रस्तुत गरिरहेको दैलेखमा भेटिएको भनिएको मिथेन ग्यास पनि हो र मिथेन ग्यास छ भन्ने कुरा पुष्टि भइसकेको छ पटक पटकको अध्ययनले। र मिथेन ग्यासको व्यवसायीकरणमा चाहिँ स्वामित्व लिन भनेर चाहिँ यो विभिन्न व्यक्तिहरू, निकायहरूले चाहिँ नेपाल आयल निगमलाई आग्रह गरेको भन्ने खबर पनि छ अहिले।
र यो प्रारम्भिक अध्ययन प्रतिवेदनले के चाहिँ भनेको थियो भन्दाखेरि दैलेखमा चाहिँ 112 अर्ब घनमिटर चाहिँ प्राकृतिक मिथेन ग्यास भण्डारण छ भनेर भनेको थियो। तर त्यहाँ त्यो ओभरअलमै हेर्ने हो भने चाहिँ 430 अर्ब घनमिटर ग्यास भण्डारण भएको हुन सक्ने चाहिँ प्रक्षेपण गरिएको छ होइन।
हो हो,
त्यो भनेको कयौँ वर्षलाई पुग्ने हो नि त होइन।
एकदमै
त्यो चाहिँ अब त्यसको व्यवसायीकरण र उत्खनन गर्ने जिम्मा चाहिँ कसले लिने भन्ने बारेमा चाहिँ हुन्छ। अब कसले गर्ने के गर्ने भन्ने खालको चाहिँ भइरहँदाखेरि चाहिँ कम्तीमा यो नेपाल आयल निगमले जिम्मा लिएर त्यसलाई अगाडि बढायो भने कम्तीमा त्यो अगाडि बढ्छ, द्रुततर गतिमा अगाडि बढ्छ कि भन्ने आशको लागि पनि त्यो गरिएको कि हो।
हो हो, फेरि सरकारकै स्वामित्वमा रहेको एउटा संस्था होइन। र निगम अन्तर्गतकै स्वतन्त्र कर्मचारी युनियनले चाहिँ निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टराईलाई हिजो 7 बुँदे ज्ञापन पत्र बुझाएर नै होइन निगमबाटै ग्यास उत्खनन र बजारीकरणको सुनिश्चितता गर्न आग्रह पनि गरेको छ र निगम त्यसमा सकारात्मक पनि देखिएको छ। हामी आशा गर्छौँ दैलेखमा छ भनेर पुष्टि भएको मिथेन ग्यासको खानी उत्खनन गर्ने प्रक्रिया छिटोभन्दा छिटो अघि बढोस्, ताकि हाम्रै पालामा हामीले नै होइन यो चाहिँ यसबाटै मुलुक समृद्ध भएको महसुस गर्ने आधार पनि बनोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा अर्को ब्रेकतिर जाने बेला भएको छ। ब्रेकपछि हामी अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण प्रसङ्गहरू र इतिहासका रोचक सामग्रीहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग विदेशका केही प्रसङ्गहरू छन्। विदेशको प्रसङ्ग भन्ने बित्तिकै अमेरिकाको प्रसङ्ग बिना विदेशी प्रसङ्ग अधुरो जस्तो हुन्छ पाउँदै।
हजुर
अब यही शुक्रबार चाहिँ एउटा महत्त्वपूर्ण भेटवार्ता हुँदैछ दुईजना व्यक्तिबीच, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता हुने तय भएको छ अलास्कामा। त्यो अमेरिका स्वशासित क्षेत्र पनि हो र त्यो वार्तामा चाहिँ त्यो वार्ताको एजेन्डा रुस युक्रेन युद्धको अन्त्य हो, तर त्यसमा चाहिँ युक्रेनलाई सामेल गरिएन भनेर विश्व समुदायले आवाज उठाइरहेको छ र त्यो आवाज उठिसके पछाडि चाहिँ अमेरिकी पक्षले युक्रेनलाई पनि समावेश गर्ने, युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पनि त्यो वार्तामा चाहिँ प्रतिनिधित्व गराउने भन्ने प्रयास अमेरिकी पक्षले थालेको भन्ने कुराले फेरि अर्को चर्चा पाइरहेको छ।
र खासमा अब शिखर वार्ता गर्ने भनेर त भन्दाखेरि चाहिँ अब युद्धरत दुईटै पक्षमध्येमा एउटालाई मात्रै लिएर वार्ता गर्दाखेरि चाहिँ त्यो चाहिँ जेलेन्स्कीले भनेको कुरामा चाहिँ दम छ क्या त्यो चाहिँ, किनभने अब अलग एउटा पक्षलाई अलग राखेर वार्ता गर्दाखेरि चाहिँ न त्यसको पक्षपोषण पो गर्छ कि होइन, रुसको पक्षपोषण गर्ने हिसाबले पो आउँछ कि अथवा जसरी पनि चाहिँ युक्रेनलाई गलाउने पक्षमा अमेरिका पुग्छ कि भन्ने संशय जुन प्रकट गरेका छन् त्यो चाहिँ जायज हो होइन।
अधुरै भयो नि एकदमै हो।
तर अब यसमा पुनर्विचार गर्नेतर्फ चाहिँ अमेरिका लागिरहेको छैन मात्रै।
र त्यो लागिरहेको भन्ने कुरा चाहिँ अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले बताएका नै छन्, सोमबार औपचारिक रूपमै जानकारी पनि दिएका छन् होइन। अलास्का वार्ता हुनु अगावै चाहिँ विवादमा पर्न सक्ने देखिए पछाडि चाहिँ अमेरिका त्यसतर्फ सचेत भएको हो। र किभ भनेको युक्रेनको राजधानी होइन, किभलाई पनि उपस्थिति गराउने, समावेश गराउने भन्ने खालको तयारी अमेरिकाले गरेको छ। र अब यो भनौँ न यो आफ्नो जुन भूभाग छ युक्रेनले नछोड्ने भनेको भूभाग चाहिँ यो क्रिमलिनलाई फिर्ता गर्नुपर्ने हो कि भन्ने चिन्ता चाहिँ युक्रेनलाई छ होइन। र त्यसतर्फ कस्तो खालको वार्तामा चाहिँ कुरा उठ्ने हो, कस्तो निर्णय हुने हो भन्ने कुराको चिन्ता पनि छ, चासो पनि छ। र यो युक्रेन र रसिया बीचको विवादलाई, युद्धलाई साम्य पार्न चाहिँ गर्न खोजिएको वार्तामा युक्रेन समावेश गरिनु भनेको सुखद कुरा नै हो भन्न सकिन्छ। यसमा युरोपेली युनियनले रुसद्वारा राखिएको यो शर्त भनौँ न लाई पनि अस्वीकार गरेको अवस्था छ, जुन भूभाग चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कुरामा रुस तयार छैन भन्ने कुरालाई। र आशा गर्छौँ यो वार्ता असाध्यै सकारात्मक तवरले अघि बढ्ने अवस्था बन्नेछ भन्दै अब यता इजरायल र हमास बीचको जुन युद्ध भइरहेको छ गाजा क्षेत्रमा 2 वर्ष अगाडिदेखि युद्धग्रस्त क्षेत्रमा युद्ध रोक्नको लागि भनेर चाहिँ पोप जुन भर्खरै मात्रै नियुक्त हुनुभएको नयाँ पोप हुनुहुन्छ, पोपलाई गाजा क्षेत्रमा गएर चाहिँ अनुसन्धान गर्न, अध्ययन गर्न र त्यो युद्ध रोक्नको लागि भूमिका खेल्न भनेर अमेरिकी पप स्टार म्याडोनाले पोपलाई आग्रह गरेको भन्ने खबरले यति बेला विश्वभर चर्चा पाइरहेको छ।
र सामाजिक सञ्जालमा उहाँले त्यो पोस्ट गर्ने बित्तिकै त्यसको चाहिँ हुन्छ नि त्यस तरङ्ग चाहिँ विश्वभर भयो नि होइन।
हो
र अब चाहिँ यो उनले चाहिँ छोरा रोकाको जन्मदिनलाई होइन यो पोस्ट गर्न प्रेरित गरेको समेत भनेर लेखेको छ। र उनको छोरो चाहिँ अहिले 25 वर्षको भयो होइन, रोक्को, उनको छोरोको नाम रोक्को हो र उनी 25 वर्षका लागेका छन्।
हो
र छोरोको बर्थडेको अवसरमा चाहिँ हुन्छ नि अब बालबालिकाहरूलाई को ज्यान रक्षा गर्नका लागि चाहिँ पोपले नै अपिल गर्नुपर्छ, त्यहाँ जानुपर्छ भनेर चाहिँ त्यो लेख्ने अभिप्रेरणा चाहिँ म्याडोनाले चाहिँ त्यहाँबाट पाउनुभयो भन्ने कुरा आएको छैन।
हो, र यो धेरैले म्याडोनाको सराहना पनि गरेका छन् होइन। यो खासमा एउटा स्टारहरूले गर्नै पर्ने काम हो, चाल्नै पर्ने कदम हो भनेर पनि भनेका छन्। अब पोपबाट यसको प्रतिक्रिया केही आएको छैन। अब सायद भनौँ न नयाँ पोपले पनि गाजा क्षेत्रमा भइरहेको युद्धबारे केही आफ्नो गतिविधि, आफ्नो कदम चाल्नुहुनेछ भन्ने आशा धेरैले गरेका पनि छन्। यही कुराबाट भन्दै अब इतिहासतिर लाग्यौँ। इतिहासमा केही असाध्यै महत्त्वपूर्ण दिनहरू रहेका छन्। आजकै दिनसँग जोडिएका सन् 1961मा फर्किने हो भनेदेखि 1961मा बर्लिनको पर्खाल जो विश्व राजनीतिमा, विश्व इतिहासमा असाध्यै चर्चामा रहन्छ दाइ, पूर्वी र पश्चिमी जर्मनीलाई छुट्याउने गरी चाहिँ 1961मा बर्लिनको पर्खाल बनाउन आजकै दिनदेखि थालिएको थियो भन्ने इतिहास छ।
पश्चिम भनेको आज पार्टिसनको खालको हुन्छ नि दिन रहेछ अगस्त 13 भन्ने हिसाब पनि गर्नु पर्यो।
हो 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 हो
र अर्को भनेको चाहिँ 1960मा चाहिँ टु वे टेलिफोनिक कन्भर्सेसन चाहिँ सेटेलाइटसँग चाहिँ आज नै स्थापित भएको भन्ने दिन पनि छ आज होइन। फेरि
हो, र टेलिफोनको आविष्कारको प्रयोगको इतिहासमा आज असाध्यै महत्त्वपूर्ण दिन पनि हो। आजको दिन 1960मा चाहिँ दुई पक्षमा टेलिफोनमा कुराकानी सम्भव हुन्छ भयो भन्ने खालको भनौँ न, त्यो चाहिँ सेटेलाइटबाट त्यो प्रारम्भ भएको दिनको रूपमा पनि रहन्छ। यसमा नासालाई पनि यो कामको लागि चाहिँ एउटा इतिहासमा एउटा उपलब्धि हासिल गरेको दिनको रूपमा नासालाई पनि सम्झिने गरिन्छ आज। र 1960 हो नि, हो 1960मा फर्किने हो भनेदेखि 60मै अगस्त 13 को दिन आजकै दिन चाहिँ यो फ्रान्सको उपनिवेशको रूपमा रहेको अफ्रिकी मुलुक अफ्रिकन रिपब्लिक चाहिँ सेन्ट्रल अफ्रिकन रिपब्लिक चाहिँ आजकै दिन 1960मा चाहिँ स्वतन्त्र भएको भनेर पनि इतिहासमा भेट्न सकिन्छ।
इको वान भन्ने सेटेलाइट फ्रान्सबाट होइन।
हो।
र सन् 2004मा जाने हो भने चाहिँ आज ग्रिसको एथेन्समा 25औँ ग्रीष्मकालीन ओलम्पिक सुरु भएको थियो। र ग्रिसमा चाहिँ किन चाहिँ यो महत्त्वपूर्ण छ भन्दाखेरि 1896मा पहिलोपटक ओलम्पिक आयोजना हुँदाखेरि पनि एथेन्समै भएको थियो होइन।
अह
र त्यसको चाहिँ 25औँ संस्करणमा बल्ल आएर चाहिँ 2004मा यो हुन्छ नि ग्रिसको एथेन्समा चाहिँ समर ओलम्पिक आयोजना भयो। र ओलम्पिक जो कुराकानी नेपालमा गर्ने हो भने किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि हिजै मात्र चाहिँ एउटा नयाँ तदर्थ समिति गठन भएको छ नेपाल ओलम्पिक कमिटीका पूर्व अध्यक्ष ध्रुवबहादुर प्रधानको अध्यक्षतामा, र मन्त्रीले के अगाडि नै तदर्थ समिति गठन गर्छु भनेर भन्नुभएको थियो, ठ्याक्कै गठन भएपछि अब नेपाल ओलम्पिक कमिटीको विवाद पनि उत्कर्षमा पुग्ने र अब सायद नेपालीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ भाग लिने बेलामा चाहिँ आइओसीको झन्डा मुनि खेल्नुपर्ने हो कि भन्ने अवस्था आउने क्रममा चाहिँ सुरु भइरहेको परिप्रेक्ष्यमा चाहिँ 2004मा अगस्त 13मा चाहिँ ग्रिसको एथेन्समा चाहिँ 25औँ ग्रीष्मकालीन ओलम्पिक आयोजना भएको रहेछ।
अह अह एकदमै चर्चित ओलम्पिक पनि हो इतिहासमा। 2004 भनेपछि हामी सानै बच्चै थियौँ होइन, यो गाडीहरूमा चाहिँ त्यो लेख्ने होइन, सजाउने हुन्छ नि। त्यसपछि 2008 को यो बेजिङ ओलम्पिक होइन।
अनि र 2004को चाहिँ नेपालको लागि पनि किन महत्त्वपूर्ण छ मातृका भन्दाखेरि 2004को ग्रिसको एथेन्स ओलम्पिक त्यही ओलम्पिक हो जहाँ चाहिँ सङ्गिना वैद्यले हुन्छ नि यो ओलम्पिक क्वालिफिकेसन राउन्ड पार गरेर पहिलो पटक नेपालले पनि हुन्छ नि त्यो कोटा, त्यो युनिभर्सल चाहिँ कोटाबाट होइन कि क्वालिफिकेसन राउन्ड पार गरेर चाहिँ पहिलो पटक चाहिँ सहभागिता जनाउनु भएको थियो।
अह
नेपालले 1964देखि खेल्न थालेको हो होइन ओलम्पिकमा, र अहिलेसम्म हिसाब गर्ने हो भने जम्मा हामीसँग चाहिँ क्वालिफिकेसन राउन्ड पार गरेर पुगेका खेलाडी भने 3जना रहेछन् क्या। 2004मा सङ्गिना वैद्य, 8मा दीपक विष्ट दुवै तेक्वान्दो, र 2024मा चाहिँ टेबल टेनिसको स्यान्टु श्रेष्ठ
सङ्गिना वैद्य भनेपछि यो 2004मा ग्रिसमा भएको ओलम्पिक नेपालसँग पनि एउटा ऐतिहासिक रूपमा एउटा असाध्यै बलियो इतिहासको रूपमा स्थापित भएको छ।
जोडिएको छ।
र 1926मा फर्किने हो भनेदेखि चाहिँ विश्व राजनीतिमा असाध्यै बलियो एकजना नाम फिडेल क्यास्ट्रोको जन्म भएको दिन रहेछ दाइ होइन। क्युबाका भनौँ न पूर्व राष्ट्रपति र क्युबाका लयरको रूपमा पनि परिचित र असाध्यै चर्चित राजनीतिज्ञ जो चे गुएभाराका साथी, असाध्यै हितैषी साथी पनि, र यो भनौँ न क्रान्ति, कम्युनिस्ट विचारधारा होइन, त्यसले चाहिँ समाज परिवर्तन गर्नुपर्छ भन्ने कुराको असाध्यै ठुला अध्येताको रूपमा पनि चिनिन्छ फिडेल क्यास्ट्रोलाई, जसको जन्म भएको थियो 1926मा आजकै दिन र उनको मृत्यु चाहिँ 2016मा भएको थियो, आजभन्दा 9 वर्ष अगाडि।
साथी
र फिडेल क्यास्ट्रोको जीवनी हेर्ने हो भनेदेखि चाहिँ एउटा भनौँ न जुनसुकै पेसा जुनसुकै वर्गमा रहेर पनि क्रान्ति गर्न सकिन्छ, समाज परिवर्तन ल्याउन सकिन्छ र अटुट रूपमा चाहिँ राजनीतिक यात्रामा अघि बढ्न सकिन्छ भन्ने प्रेरणा पाउन सकिन्छ क्या।
सकिन्छ र कम्युनिजमलाई लामो समयसम्म हुन्छ नि अब जो वर्ल्डबाटै कम्युनिजम ध्वस्त हुन्छ कि हराउँछ कि भनेर भनिरहँदाखेरि चाहिँ क्युबा मात्रै एउटा यस्तो राष्ट्र थियो जहाँ चाहिँ हुन्छ नि रियल कम्युनिजम चाहिँ हुन्छ त्यहाँ चाहिँ देख्न पाइन्थ्यो नि त होइन।
हो, अहिलेसम्म पनि छ। अहिले अब राहुल क्यास्ट्रोले नै भाइलाई सायद होइन त्यो जिम्मेवारी सुम्पिए केही वर्ष अगाडि भन्ने खालको कुरा पनि आउँछ। र इतिहासका केही भनौँ न, म स्कुल पढ्दाखेरि केही किताबहरू पढ्थेँ क्या, त्यसमा फिडेल क्यास्ट्रोले कमरेड चेलाई लेखेको पत्र भनेर आउँथ्यो होइन, एकदमै हिट।
पत्र त्यो त बडा हिट भयो भन्ने पत्र
त्यसबाट नेपालकै कम्युनिस्ट नेताहरूले प्रेरणा पनि लिए भन्ने पनि सुनिन्छ। नेपालमा अहिले विद्यमान रहेका कम्युनिस्ट पार्टीहरूले पनि फिडेल क्यास्ट्रो, चे गुएभारा होइन, कार्ल मार्क्स, लेनिन लगायतका थुप्रै कम्युनिस्ट नेताहरूबाट चाहिँ प्रेरणा लिएर नेपालमा पनि कम्युनिजम जरुरी छ, कम्युनिस्ट पार्टीले चाहिँ नेपालको हित गर्न सक्छन् भनेर त्यहाँबाट प्रेरणा लिएको पनि इतिहास भेट्न सकिन्छ।
लेनिन।
फिडेल क्यास्ट्रोको आजको दिन जन्मदिन हो, उहाँलाई हामी एकदमै स्मरण गर्न चाहन्छौँ। भन्दै अझै 1 मिनट जति बाँकी छ दाइ होइन।
फिडेल क्यास्ट्रोसँग अर्को मेरो एउटा चाहिँ मेमोरी छ, क्यास्ट्रोसँग चाहिँ होइन, हाम्रो स्कुलमा चाहिँ पढ्ने चाहिँ मा चाहिँ फिडेल देवकोटा भन्ने अहिले चाहिँ प्रख्यात फिल्म मेकर पनि हुनुहुन्छ, जर्मनीमा बस्नुहुन्छ उहाँ, अहिले कोही बेलामा नेपाल पनि आउनुहुन्छ होइन।
हजुर, ए ओहो
र उहाँ मैले फिडेल क्यास्ट्रो चिन्नुभन्दा अगाडि फिडेल देवकोटा चिनेको कि मैले।
ओ अन्तिममा दाइ तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु आज। तपाईँ अक्सर नि जस्तो हेक्टिक सेड्युल छ, व्यस्त हुनुहुन्छ, खासै फुर्सद छैन, तर तपाईँबाट मैले सिक्ने कुरा चाहिँ तपाईँ समय व्यवस्थापनमा सबैभन्दा माहिर हुनुहुन्छ। मैले मेरो सर्कलमा जति पनि नजिक मसँग हुनुहुन्छ उहाँहरूमध्ये सबैभन्दा माहिर हुनुहुन्छ। तपाईँ समय व्यवस्थापन गर्नलाई कतिको आफ्नो दिमाग खर्चिनुहुन्छ?
यस्तो त्यसलाई व्यवस्थापन चाहिँ हामी सबैसँग हुने 24 घन्टा हो होइन।
हो नि,
प्रायोरिटाइज गर्नुपर्छ क्या, के काम मैले आज गर्ने, के काम भोलि गर्ने भन्ने कुरा चाहिँ त्यति मात्रै प्रायोरिटीमा राखियो भने चाहिँ हुन्छ। अनि फेरि म चाहिँ त्यस्तो पोख्त मान्छे पनि होइन, त्यो रहँदा बहँदा गर्दा हुँदै जाने कुरा रहेछ क्या। चाहिँ आजबाट प्र्याक्टिस गर्न थाल्यो भने बिस्तारै बिस्तारै हुने कुरा होइन। यो काम गर्छु, यो प्रायोरिटीमा राख्छु भन्ने हिसाबले गऱ्यो भने चाहिँ हुन्छ।
होइन, फुर्सदिलो देखिनुहुन्छ, कहिले पनि त्यो तनाव देखिँदैन, तर कामको त्यो के के गर्नुभयो भनेर बेलुका केलायो भनेदेखि कसैले पनि गर्न सक्दैन क्या त्यति धेरै काम।
मेरो चाहिँ यस्तो हो, म सबैलाई के भन्ने गर्छु भन्दाखेरि कि जे कुरा तपाईँको नियन्त्रणमा हुन्छ त्यसमा तपाईँ बस्नुहोस्। तपाईँको नियन्त्रणभन्दा बाहिर रहेको कुरालाई नियन्त्रण गर्न खोज्नुभयो भने तपाईँ अनियन्त्रित हुनुहुन्छ भन्ने हो कि, त्यति मात्रै।
एकदमै यो अघि हामीले सुरुमा भनेको र अहिलेको भनेको कुरालाई मर्ज गर्दाखेरि चाहिँ तपाईँ हामीसँग जे छ त्यसमा रमाउने, त्यसलाई अझै राम्रो बनाउने र आफूले हिँड्न चाहेको बाटो आफू हिँड्न सक्छु कि सक्दिनँ यकिन गर्ने र त्यही बाटोमा आफूलाई हिँडाउने प्रयास गरियो र त्यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ सत्कर्मलाई, इमान्दारितालाई, अनुशासनलाई र स्वीकार्यतालाई चाहिँ मनन गर्न सकियो भनेदेखि हाम्रो जीवन यसै पनि अर्थपूर्ण, यसै पनि सार्थक, यसै पनि उपलब्धिमूलक बन्छ।
र यसमा चाहिँ मैले जोड्न खोजेको कुरा चाहिँ के भने जस्तो मातृकाले समय व्यवस्थापनमा चाहिँ मलाई भन्नुभयो होइन, तर खासमा के हो भने जस्तो अब चाहिँ यो बहुआयामिक हुन्छ नि काम गर्नेमा चाहिँ फेरि मातृकाको लागि कसैले सक्दैन
रुचि राख्छु, चरितार्थ भइसकेको छैन, रुचि राख्छु।
होइन।
धन्यवाद दाइ,
88सम्म टाइमै छ नि।
टाइमै छ। Thank you दाइ। भन्दै दाइलाई have a good day, धेरै धेरै शुभकामना भन्दै हाम्रा प्रिय दर्शकहरू सम्पूर्णलाई आजको दिन सुखद बितोस्, सुखमय बितोस् र सुरक्षित बितोस् भन्ने कामना गर्दै बिदा माग्छौँ।
मातृकालाई पनि शुभ दिन रहोस्।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। भोलि फेरि नयाँ ऊर्जाका साथ गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।